यो देश बचाउने हो भनेदेखि एउटै विकल्प छ, त्यो राजा बाहेक अर्को विकल्प हामीसँग छैन।
यही संसद पुनर्स्थापनाको त परिकल्पना गर्दैन।
यस्तो दिन आउँदैछ जुन बेलामा चाहिँ भाग्ने पनि पाउँदैन थियो, हेलिकप्टर चढिकन भाग्ने व्यवस्था म गरिदिन्छु भनिकन भनेका थिए।
फेरि संसद पुनर्स्थापना गर्नु भनेको देशलाई थप द्वन्द्वमा धकेल्ने निर्णय गर्नु।
बेलैमा सचेको भए यो दिन यो देशले यो क्षति भोग्न पाउँदैन थिए।
राजा आउने सम्भावना अत्यन्तै प्रबल बनेर गएको छ।
अभिभावकको रूपमा राजा चाहिन्छ, पदको लोभमा मरिहत्ते राप्रपाले गर्दैन। यदि देश र राष्ट्र र जनता बाँच्छ भनेदेखि हामी जीवनभर चुनाव लड्दैन। युथहरू जुन कलम लिएर जाने, कलम लिएर आन्दोलन आउँदाखेरि निधारमा गोली खाएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। हाम्रो लागि, राप्रपाको लागि राष्ट्र पहिलो हो, त्यो पछि जनता हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पहिलो पार्टी हो जसले यो संविधानले काम गरेन, यो संविधानले यो देशको समस्याको समाधान गर्न सक्दैन र अब यो संसदको पनि औचित्य समाप्त भयो। किन देशमा यत्रो ठुलो समस्या आउँदाखेरि संसदले निकास दिन सकेन र संसद चाहिँ देश बर्बादीको साँची मात्रै बन्न थाल्यो। त्यसकारण यसको औचित्य छैन भनेर संसद विघटनको माग गर्दै राजीनामा दिने राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यही संसद पुनर्स्थापनाको त परिकल्पना गर्दैन।
वास्तवमा यस्तो हुन्छ भनिकन कसैले सोचेको चाहिँ थिएन। यता हेर्नुहोस्, यो एउटा ट्रेन्ड बसेको थियो जुन बेलादेखि तिन कुनेदेखि हामीले यही करप्सनको बारेमा त्यो सदनदेखि सडकसम्म र तिन कुनेको आन्दोलनमा पनि अति भो रोक्नुपर्छ, सच्यो भनिकन त्यो सदनमा पनि भनेका थिए। मेरै अध्यक्ष राजेन्द्र लिङ्देनले ज्यूले चाहिँ त्यो सदनमा भनेको थियो, यस्तो दिन आउँदैछ जुन बेलामा चाहिँ भाग्ने पनि पाउँदैन थियो, हेलिकप्टर चढिकन भाग्ने व्यवस्था म गरिदिन्छु भनिकन भनेका थिए। आज त्यो रिजल्ट, त्यो वार्मअप हुँदै थियो र चाहिँ यो मिडियाहरू, तपाईँहरू जस्तो मिडियाहरूलाई पनि बन्देजदेखि लिएर अनेक उ दिएपछि त्यो उकुस मुकुस र त्यो भडास जेन्जीको आन्दोलनलाई त्यो युथ कलिला बालकहरूले स्कुल ड्रेसबाट सपोर्ट गरेर आज यो 27-28 घन्टामा आमूल परिवर्तन गरिदियो। र यो परिवर्तनको साथसाथै हाम्रा नेताहरू, हाम्रा लिडरहरूले जनता दिन पर दिन गरिब हुँदै जाने, यी नेताहरू दिन पर दिन नवधनाढ्य हुँदैछ भनिकन हामीले कुर्लेको आज यो प्रमाणित उहाँहरूको घरबाट धनको वर्षाले चाहिँ देखिसकेको छ। यो दुर्भाग्य हो। बेलैमा सचेको भए यो दिन यो देशले यो क्षति भोग्न पाउँदैन थिए। हाम्रा भाइ छोरा नाति नातिनीहरू टाउकोमा र छातीमा गोली खाएर मर्न पाउँदैन थियो, मर्ने थिएन होला भन्ने मलाई लाग्थ्यो।
अदालतले पनि त्यस्तो गर्दैन भन्ने मलाई लाग्छ, तर अदालतको निष्पक्षता, अदालतको संरचना, अब त्यो बारेमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। तर त्यस प्रकारले फेरि संसद पुनर्स्थापना गर्नु भनेको देशलाई थप द्वन्द्वमा धकेल्ने निर्णय गर्नु।
जस्तो यो जेन्जी आन्दोलनको एउटा मुद्दा चाहिँ पुस्तान्तरण पनि हो, पार्टीभित्र नेतृत्वमा पनि। राप्रपामा भले अहिले जेन्जी आन्दोलनले तपाईँहरूको त्यो घर झगडा साम्य भए जस्तो देखियो, त्यो इन्टरनल देखिराखेको छ, हजुरहरूले कति स्वीकार गर्न मिल्ला नमिल्ला यहाँहरूको पाटो हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ जेन्जी आन्दोलनभन्दा पछाडि यो मुभमेन्टलाई हेरेर नेतृत्व परिवर्तन अथवा पुस्तान्तरणको पक्षमा छ, अथवा आगामी महाधिवेशनमा तपाईँ आफै पार्टी अध्यक्षको दावेदार हुनुहुन्छ कि हुनुहुन्न?
मैले नभनेको, तर अहिलेको चाहिँ जेन्जी विद्रोहले चाहिँ ल्याएको सबभन्दा ठुलो परिवर्तन भनेको चाहिँ अब त्यो अहिले नमेटिने है, अहिले संस्थागत नभएको तर चाहिँ नि अब त्यो चाहिँ कार्यान्वयन भएर जाने परिवर्तन भनेको चाहिँ पुस्तान्तरण हो।
त्यो स्वीकार गर्नै पर्ने।
एउटा नेपालको राजनीतिमा 3.5 दशकदेखि नेतृत्व गर्दै आएको एउटा जबरजस्त पुस्तालाई जबरजस्त विस्थापन गरेको छ र मलाई लाग्छ अब त्यो पुस्ता फेरि फर्केर आउँदैन र त्यसको प्रभाव सबै राजनीतिक दलहरूमा पर्छ। अहिले देखिएको केही नेता केही लेयरमा चाहिँ परे पनि त्यसको प्रभाव सबै ठाउँमा परेर जान्छ र त्यो मेरो हकमा पनि लागू हुन सक्छ, अरूकोमा पनि लागू हुन सक्छ।
हामीले त यही गर्छु भनिकन मैले मेरो क्षेत्रबाट रोस्टम फुटाइकन भोट मागेको थिएँ।
अभिभावकको रूपमा राजा चाहिन्छ। सनातन सापेक्ष सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र चाहिन्छ। हाम्रो परम्परा, संस्कृति, रीतिरिवाज बचाउनको लागि, एउटा नेपालीपन देखाउनको लागि चाहिँ यो चाहिन्छ र सङ्घीयता खारिज गर्नुपर्छ। यो प्रदेशको संरचनाले एउटा इपिसेन्टर, भूकम्पको केन्द्रबिन्दु भ्रष्टाचारको रूपमा गरिराखेको छ, बर्मलुट भइराखेको छ। यो हुनुहुन्न, यसलाई खारिज गर्नुपर्छ भनिकन हिजो भोट मागेर हामी आएका थियौँ। त्यही कारणले मेरो क्षेत्रका जनताले मलाई जिताएर त्यो ठाउँमा पुगाए। जब यो आन्दोलनले पहिल्यै दिनमा हामी प्रदेश र सङ्घका र सभामुखहरू र उपसभामुखहरूले पहिले आन्दोलनलाई सफलताको शुभकामना दिँदै हामीले हाम्रा सभासदको पद त्यागेर आएका छौँ। यो मिडियामा छर्लङ्गै तपाईँलाई थाहा नै छ। त्यसकारण चाहिँ यो पदको लोभमा मरिहत्ते राप्रपाले गर्दैन। यदि देश र राष्ट्र र जनता बाँच्छ भनेदेखि हामी जीवनभर चुनाव लड्दैन, राम्रो गरौँ। हाम्रा भाइ छोरा छोरी ती कलिला युथहरू जुन कलम लिएर जाने, कलम लिएर आन्दोलन आउँदाखेरि निधारमा गोली खाएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। हामीले यसको बेनिफिट हामीले लिन चाहन। सबैभन्दा पहिलो यो राप्रपा यस्तो पार्टी हो कि जसले हामी 42 जनाले सामूहिक राजीनामा दिएका छौँ। अहिलेसम्म यी ठुला पार्टी या नयाँ पार्टी यिनीहरूले कहीँ दिएको छ? उनीहरूले पुनर् हाउस चाहिँ जीवित गर्नुपर्छ भनिकन बोलिराखेका छन्। त्यस कारणले चाहिँ हाम्रो लागि, राप्रपाको लागि राष्ट्र पहिलो हो, त्यो पछि जनता हुन्छ।
राजा आउने सम्भावना अत्यन्तै प्रबल बनेर गएको छ। अस्ति भर्खरको आन्दोलन राजा ल्याउने आन्दोलन थिएन, तर यो आन्दोलनले के प्रमाणित गर्यो भने नेपालमा दीर्घकालीन स्थायित्वको लागि नेपालको स्थायित्व र यसको समृद्धि र श्रीवृद्धिका लागि र नेपाललाई वैदेशिक हस्तक्षेपबाट जोगाउनको लागि, नेपाललाई यस प्रकारको सङ्कटबाट जोगाउनको लागि राज संस्था आवश्यक रहेछ भन्ने कुरा चाहिँ यो आन्दोलनमा स्थापित भएको छ। र चाँडै मलाई लाग्छ नेपाली जनताले पनि महसुस गर्नेछन् र राजनीतिक दलहरू समेतले पनि महसुस गरेर राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा सहमतिबाटै पुनर्स्थापित गर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको विश्वास छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले औपचारिक रूपमै घोषणा गरिसकेको छ, दुवै तहको सदस्यहरूले राजीनामा दिने भनेर। अब उपयुक्त समयमा, किनभने भर्खर अब प्रदेशहरू खुल्दैछ, गएर अब साथीहरूले राजीनामा पनि दिनुहुन्छ, किनभने अहिलेको सन्दर्भमा प्रदेश संरचनाको पनि औचित्य सकियो। त्यस कारणले संसद जसरी प्रतिनिधि सभा विघटन भयो, प्रदेश सभा विघटन मात्रै होइन, प्रदेश सभा त खारेजै भएर जानुपर्छ भनेर यत्रो ठुलो बलिदान र आन्दोलनपछि हामीले दुई तिनवटा कुरा यो आन्दोलनको नेतृत्व गर्ने जो चाहिँ नि सहमतिमा सहभागी भए उनीहरूबाट चुक भयो भनेर गल्ती भयो भनेर भन्दैछु कि यत्रो ठुलो परिवर्तन भएपछि एउटा सरकार परिवर्तन गर्ने कुरा मात्रै होइन, कमसेकम प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी, गैरदलीय स्थानीय तह र यो दमन र भ्रष्टाचारमा संलग्न मानिसहरूलाई कारबाहीको सुनिश्चितता गरेर मात्रै अगाडि बढ्नु पर्थ्यो। तर यो नेतृत्वकर्ताहरूबाट गम्भीर चुक भयो भन्ने हाम्रो निष्कर्ष पनि छ र हामी चाहिँ अहिले प्रदेश संरचना खारेजीको पक्षमा छौँ।
देश बलिराखेको बेलामा, नेपालले देशभरि नै आगो बलिराखेको बेलामा, बाटो बाटोमा रगतको ताल र टाटा बसेको बेलामा धमिलो पानीमा माछा मार्ने काम हामीले गरेनौँ। न राजाले नै देश रातम्मै भएको बेलामा, ती हाम्रा छोरा नाति मरेको बेलामा मलाई चाहिँ सिपेज लाउनु छैन, देशले न्याय पाउनुपर्छ भनिकन राजा निर्मल निवासबाट निस्किएन। यता हेर्नुहोस्, अरू भइदिएको भए यही मौका हो भनिकन जसरी भाटभटेनी लुटेका थिए नि यिनीहरूले त्यसरी नै लुट्न जान्थे। राजा भनेको राजा नै हो भन्ने कुरो यो आन्दोलनले प्रमाणित गरिसकेको छ। त्यसकारण राजालाई यो देश बचाउने हो भनेदेखि एउटै विकल्प छ, त्यो राजा बाहेक अर्को विकल्प हामीसँग छैन। यो नयाँ पुस्ताले अब जान्नेछन्, देख्नेछन् र इतिहास पढ्नेछन्। हिजो पनि यो देश विकासको गतिमा भनौँ, चाहे त्यो राष्ट्र बचाउने कुरोमा राजाले नै बचाए, यी नेताले त देश, नदी नाला भूभाग बेचेका छन् सत्ता प्राप्तिको लागि, राजाको लागि। जब जनता छ, जब राष्ट्र छ, तब राजा छ। राष्ट्र र जनता छैन भने त्यहाँ राजा हुँदैन। त्यसकारण राजालाई यो देश र जनताको माया छ। धन्यवाद।
नेताज्यू,
नेता नबन यार, दाई भन न यार।
जसरी देउबाज्यूले कुटाइ खानुपर्ने अवस्था आयो, अरू भाग्नुपर्ने अवस्था आयो, त्यो अवस्था देखिरहँदा चाहिँ तपाईँ नि एउटा नेताको रूपमा चाहिँ डर लाग्यो कि खुसी लाग्यो?
मलाई चाहिँ वास्तवमा भन्नुहुन्छ भने मैले जानेर कुकर्म गरेको छैन। मैले जानेर यी कलिला भाइ बहिनीहरूको सपना मैले बेचेको छैन। त्यस कारणले गर्दाखेरि म ढुक्क छ, मैले गल्ती गरेको छैन भनेकन त्यो मलाई लाग्यो। म घरैमा बसेर मिडियाबाट हेरेँ, मोबाइलबाट हेरेँ, तपाईँहरूले पठाउनु भएको हेरेँ र मलाई चाहिँ दुःख पनि लाग्यो। ती भवनहरू, त्यो कलिला भाइ बहिनीले त्यो सिंहदरबारको गेटमाथि गइकन चाहिँ पहलवानी गरिकन गजुर उठाएर त्यो गरेको होइन। त्यो बन्दुक एसएलआर सशस्त्र पुलिसको बोक्ने ती विद्यार्थी थिएन। उनीहरूसँग त एउटै थियो, त्यो कलम थियो, हतियार लाठो पनि थिएन, न झन्डा थियो कुनै उसको। त्यस्ता कलिलाको टाउको फोड्दाखेरि मैले त्यो फुटेज पनि हेरेँ। खालि यो आन्दोलन ती बिचरा कलिला भाइ बहिनीहरूले त फेसबुक र करप्सन नगर हाम्रो भविष्य बनाउनतिर सोच भनिकन आह्वान गरेको थियो। तर ठिक उल्टो हुनसक्छ, विदेशीहरूको पनि ठुलो मायाजाल छ, तपाईँहरूलाई पनि प्रश्नै थाहा छ, मलाई पनि थाहा छ। भनेदेखि त्यो जालोबाट कसले यो मुलुकलाई निकाल्ने भन्नुहोस् त? अब कुनै नेता बाँकी छ? म देशको चौथो अङ्ग तपाईँहरूलाई भन्छु, कुनैले म गर्छु भनिकन भन्न सक्ने हिम्मत कसैमा छ? मेरो घर पोल्नेलाई म ठेगान लगाउँछु भन्ने नेता मात्र निस्किरहेको छ आजकल।
प्रचण्डज्यूले भन्नुभयो त म भव्य भवन बनाउँछु, आफ्नो पार्टी कार्यालय देश बनाउँछु भन्ने कुरा आएन।
सुन्नुहोस् न, देश बनाउनु चाहिँ आफ्नो घर बनाउने, आफ्नो परिवार बनाउने कुरो आफ्नो ठाउँमा छ, म त्यतातिर जाँदैन। बनाउनुहोस्, शुभकामना छ। तर राष्ट्र बनाउने र नेपालीको भविष्य, ती कलिला बालबच्चाहरूको भविष्य लेख्ने कसले, त्यतातिर सोध्नुपर्ने दिन आइसकेको छ। यही हो भनेदेखि अहिले त सिंहदरबार र चाहिँ कार्यालयहरू चाहिँ डढे, भोलि देशै आगो लाग्ने अवस्थामा गइसकेको छ। त्यसकारण म विनम्र अनुरोध तपाईँहरूसँग पनि गर्छु, देशको चौथो अङ्ग तपाईँहरू पनि मेरो अगाडि कलिला नै छ। त्यसकारण चाहिँ सबैभन्दा पहिलो मिडियाको अगाडि राष्ट्र र जनता आउँछ, त्यो पछि अरू कुरा आउँछ। त्यसमा चाहिँ तन मनले चाहिँ लाग्नुहोस्। देश तपाईँ हामीले नै, हामीले सल्लाह दिन्छु, पद चाहिँदैन, सल्लाह र सुझाव दिन्छु। देश ड्राइभ तपाईँहरूले मिडियाको पत्र पत्रिकाको तर्फबाट गरिदिनुको लागि अनुरोध गर्छु। धन्यवाद।
नेताज्यूहरूको घरमा चाहिँ भयङ्कर पैसाहरू भेटिएको पनि सूचना आयो। हुन त सम्भवतः मिडियामा देखाए जस्तो, सामाजिक सञ्जालमा आएको जस्तो धेरै नहोला, तर भेटियो। त्यसमा तपाईँको धारणा?
होइन, कति भेट्यो कति भेट्यो भनेकन तपाईँकै मिडियाबाट मैले छर्लङ्गै गनेर भ्याउँदैन थियो। तपाईँ हामीले बोराका बोरा लगेको पनि देखेकै छौँ तपाईँ हामीले। यता हेर्नुहोस्, अब यसलाई चाहिँ होइन भनिकन सबैलाई आम माफी दिने हो भनेदेखि त मलाई भन्नु केही छैन, चाहे जोसुकै किन नहोस्। राप्रपाका पनि कुनै पनि नेताले खाएको छ भनेदेखि त्यसको घर घराबाट असुली गर्नुपर्छ र जेलमा कोच्नुपर्छ भन्ने मूल्य र मान्यता बोकेको त्यो सदनमा पहिलोचोटि मैले भनेको छु। धन्यवाद।